नमस्कार मेरो भाइ बहिनीहरू, यदि तपाईहरू पनि सिटिइभिटीको इन्ट्रान्स इक्जाम प्रिपरेसन गरिराख्नु भएको छ भने र तपाईहरू पनि स्कलरसिपमा नाम निकालेर पढ्न चाहनुहुन्छ भने त्यसको लागि तपाईहरूलाई सिटिइभिटीको इन्ट्रान्स स्कलरसिपको इक्जाम क्र्याक गर्नुपर्ने हुन्छ, जसमा 20 मार्क्स इङ्ग्लिसको, 20 मार्क्स साइन्सको र 20 मार्क्स म्याथबाट सोध्छन्। र यो भिडियोमा मैले तपाईहरूको लागि म्याथमा सोधिने most important hand written note लागेको छु है। कुनै अब कहीँबाट लेखेर कुनै क्वेसनबाट होइन, ह्यान्ड रिटन मैले अब तपाईहरूको लागि 10-10 वटा गरेर प्रत्येक म्याथ र साइन्सको मोस्ट इम्पोर्टेन्ट म्याक्सिमम सोध्ने र यसबाट तपाईहरूले पढ्नुभयो भने म्याक्सिमम क्वेसन सेम नभए पनि उस्तै उस्तै क्वेसन आउन सम्भावना धेरै हुन्छ है। त्यही भएर यदि तपाईहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया प्लिज मेरो च्यानललाई सब्सक्राइब गरेर र साथैको बेल आइकन क्लिक गरेर र लाइक फलो गरेर मलाई सपोर्ट गर्नुहोला। यो क्वेसन म जति पनि कलेक्सन गरेको छु धेरै हेरेर धेरै रिपिटेड क्वेसन र मोस्ट इम्पोर्टेन्ट क्वेसन र मोस्ट आउने क्वेसनहरू हो है। त्यही भएर म जुन क्वेसन तपाईहरू यहाँ बनाउँदैछु यो म तपाईहरूलाई पुरै एक्सप्लेन गरेर पुरै स्टेप वाइज तपाईहरूलाई बुझाउने गरेर म सोल्भ गरिदिन्छु, जसबाट के हुन्छ भने तपाईहरूलाई यस्तो जुनसुकै क्वेसन दिँदा पनि गर्न चाहिँ सजिलो हुन्छ है। त्यही भएर ढिला नगरिकन म तपाईहरूलाई यो क्वेसन सोल्भ गर्न गइरहेको छु। साथै म यो क्वेसनलाई सजिलो र छिटो सोल्भ गर्नको लागि ट्रिक र टिप्सहरू पनि दिँदै जान्छु। त्यही भएर यो भिडियो कृपया अन्तिमसम्म हेरिदिएर च्यानललाई प्लिज सब्सक्राइब गरेर सपोर्ट गरिदिनु। अब म त यहाँ क्वेसन इङ्ग्लिसमा मात्र गरी लेखेको छु, तर तपाईहरू कुनै नेपाली मिडियमको स्टुडेन्ट हुनुहुन्छ भने चिन्ता नलिनुहोस्, किनभने यो जुन क्वेसनहरू छ त्यो नेपाली ल्याङ्ग्वेजमा पनि क्वेसनमा लेखेको हुन्छ। तर जुन यो अप्सनहरू छ त्यो सबै क्वेसनको इङ्ग्लिसमा मात्र हुन्छ। त्यही भएर सकेसम्म तपाईहरू पनि बुझ्नुहुन्छ भने इङ्ग्लिसमै प्र्याक्टिस गर्दा बेटर हुन्छ। अब म तपाईहरूको टाइम बढी नलिकन म यो क्वेसन सोल्भ गर्न गइरहेको छु। अब क्वेसन 1 मा के दिएको छ हेर्नुहोस्। In the given figure O is the center of a circle. If angle OAB equals to 20 degree, what is the value of angle ACB? Question तपाईहरूले बुझ्नु भएन भने म तपाईहरूलाई क्वेसन बुझाउँदैछु। क्वेसनमा के भनेको छ भने एंगल OAB, यता हेर्नुहुन्छ तपाई, यता क्वेसनमा दिएको छ एंगल OAB भनेको हामीलाई यो एंगल दिएको छ कति, 20 डिग्री। अब हामीले निकाल्न कुन एंगलको भनेको छ ACB। ACB भनेको यो C हो, यो C भनेको यो हाम्रो एंगल निकाल्नुपर्छ। अब तपाईहरूलाई यो एंगल निकाल्नुको लागि अब म तपाईलाई यो सोल्भ गरेर हेराउँदैछु। हेर्नुहोस्, यो एंगल हामीलाई दिएको छ। अब सबैभन्दा यो सेन्टर हो, अनि सेन्टरबाट जुनसुकै लाइन त्यो सर्कलको सर्कमफ्रेन्समा खिचेको त्यो रेडियस हुन्छ। भनेको OA र OB के हो, रेडियस हो। रेडियस भएपछि यो र यो दुवै के हुन्छ, इक्वल हुन्छ। अब यो दुवै इक्वल भएपछि यो कुन टाइपको ट्रायङ्गल भयो तपाईहरूलाई थाहा भइसक्यो होला। यो कुन टाइपको ट्रायङ्गल हो भन्नुहोस् त तपाईहरू, यो कुन टाइपको, यो आइसोलेस ट्रायङ्गल हो। आइसोलेस ट्रायङ्गल भनेको यो दुईटा बराबर छ भने यो एङ्गल र यो एङ्गल पनि के हुन्छ, बराबर हुन्छ। यो 20 डिग्री छ भने यो पनि 20 डिग्री नै हुन्छ। अब हेर्नुहोस्, यो 20 डिग्री छ, यो 20 डिग्री छ भने यो एङ्गल तपाईहरूले निकाल्न सक्नुहुन्छ। कसरी? यो तिनवटै एङ्गलको सम गरेर 180 हुन्छ। अब 180 मध्ये यो दुईटा घटाउनु भयो भने यो एङ्गल निस्किन्छ। अब फेरि यो एङ्गल र यो एङ्गलको एउटा रिलेसन हुन्छ। के रिलेसन हुन्छ भने यो एङ्गल जति हुन्छ यसलाई केन्द्रीय कोण यानि सेन्ट्रल एङ्गल भनिन्छ, यसलाई परिधि कोण सर्कमफ्रेन्स एङ्गल भनिन्छ। यो एङ्गलको यो ठ्याक्कै आधी हुन्छ। हामीले यो एङ्गल निकाल्न सक्यौँ भने यसको ठ्याक्कै आधी गर्दा हामीलाई यो एङ्गल भइहाल्छ। अब यो कसरी गर्ने, अब हेर्नुहोस्। अब यो म प्रोसेस अनुसार म सर्ट सर्टमा गरेर हेर्छु, तपाईहरूलाई कुनै गाह्रो लाग्छ भने कमेन्ट गरिदिनु होला, म त्यसलाई तपाईहरूको एन्सर दिनेछु।
अब यो 180 मध्ये भने यो एङ्गल प्लस यो एङ्गल प्लस यो एङ्गल भनेको के हुन्छ 180 डिग्री। अब हामीहरूलाई चाहियो यो एङ्गल। त यो एङ्गल निकाल्नको लागि हामीले के गर्नुपर्छ, 180 मध्ये यो दुईटा घटाउनुपर्छ। अब एङ्गल AOB बराबर के हुन्छ 180 degree minus 20 degree plus 20 degree. अब यो दुईटा जोडेर 40 डिग्री हुन्छ। अब 180 डिग्री मध्ये 40 डिग्री घटाउँदा कति हुन्छ 140 डिग्री। बुझ्नुभयो? यो एङ्गल कति हुन्छ 140 डिग्री। अब यो एङ्गल 140 डिग्री भइसकेपछि अब मैले तपाईहरूलाई अहिले भर्खरै भने यो एङ्गल जति हुन्छ यसको ठ्याक्क आधी यो एङ्गल हुन्छ। अब यो एङ्गल भयो 140 डिग्री अनि यसको ठ्याक्कै आधी कति हुन्छ, यसको डिभाइड 140 को डिभाइड कति हुन्छ, डिभाइड बाई 2 आधी हुन्छ। 140 को डिभाइड बाई 2 आधी गर्दा कति हुन्छ भन्नुहोस् त, कति हुन्छ? हो, भेरी गुड, कति हुन्छ 70 हुन्छ, किनभने 70 को डबल 140 हुन्छ। त्यही भएर अब यसको एन्सर कुन हुन जान्छ भन्नुहोस् त, सी हुन जान्छ, सी। बुझ्नुभयो? यो तपाईहरूलाई बुझ्नुभयो। यस्तो अब यस्तो खाले जुनसुकै क्वेसन दिँदा तपाईहरू गर्न सक्नुहुन्छ भन्ने म विश्वास राख्दछु। त्यही तथापि कुनै समस्या आएमा मलाई कमेन्ट गरेर भन्न सक्नुहुन्छ। अब यो क्वेसन भयो। अब हामीले क्वेसन यो 1 नम्बर भयो, अब 2 नम्बर क्वेसनमा जाउँ है। अब 2 नम्बर क्वेसनमा हेर्नु, हामीले के दिएको छ, if x equal to 10 power a and y equal to 10 power b and x power b y power a equal to 100, then what is the value of AB। अब हेर्नुहोस् यो कति राम्रो क्वेसन आएको छ। अब यो क्वेसन यदि तपाईँहरूलाई लाग्छ कि म आफैले सल्भ गर्न सक्छु भने कृपया भिडियोलाई पज गरेर पहिला आफैले सल्भ गर्नुहोस्, त्यसपछि यो न एन्सर मैले बनाएको एन्सर र तपाईँको बनाएको एन्सर म्याच गर्नुहोस्। कुनै मिस्टेक भयो भने फेरि हेरेर करेक्ट गरेर बनाउनुहोस्। हेर्नुहोस् यो क्वेसन छ। अब हामीले भ्यालु चाहियो एबीको, हामीलाई एक्सको भ्यालु दिएको छ, वाइको भ्यालु पनि दिएको छ। अब यो दुइटाको भ्यालु हामीले के गरौँ, यसमा राखिदिउँ। अब हेर्नुहोस् यो एक्सको हामीले के दिएको छ, एक्सको पावर बी, यता हेर्नुहोस् म यता आउँदैछु तपाईँहरूलाई, एक्सको पावर बी वाइको पावर ए इक्वल टु 100 दिएको छ। फेरि हेर्नुहोस् अब यहाँ एक्सको power x equal to 10 a y equal to 10 b दिएको छ। एक्सको ठाउँमा हामीले के राखौँ, एक्सको ठाउँमा 10 ए र यहाँ बी छँदैछ। फेरि वाइको ठाउँमा के राखौँ, वाइको ठाउँमा 10 बी, 10 बी र यहाँ पनि ए छँदैछ। अब यो यता 100 त जस्ताको तस्तै। हामीले भ्यालु के को चाहियो, एबी को। अब हेर्नुहोस् यो एबी मल्टिप्लाई भएर के हुन्छ, 10 को पावर एबी, यो पनि मल्टिप्लाई भएर के हुन्छ, 10 को पावर एबी। अब यो 100 जस्ताको तस्तै। फेरि अब यो दुइटालाई जोड्दा 100 100 त सेम छ भने यो पावर सेम छ, पावर सेम छ भने दुइटाको पावर एड हुन्छ, एबी प्लस एबी कति भइहाल्छ, 2ab। अब यो 100 छ, 100लाई भन्नु त 100लाई मैले 10 को स्क्वायर लेख्न सक्छु। अब इन्डिसेजको रुल अनुसार जब यो दुइटै बराबर छ भने यो पावर पनि के हुन्छ, बराबर हुन्छ, भनेको 2ab equal to के हुन्छ, 2। अब यो 2 2 दुवै तर्फबाट क्यान्सल गर्दा एबी को भ्यालु कति आउँछ, 1। कति आयो, 1। अब हेर्नु त यहाँ कतै छ 1 छ, ए नम्बरमा 1 छ, भनेको यसको एन्सर के हुन्छ, ए नम्बर हुन्छ। अब फेरि अब ए नम्बरको भइसक्यो, 2 2, अब 3 नम्बर, अब 3 नम्बर हेर्नुहोस्, √3 m plus 1 minus 2 equal to 0। अब what is the value of m, एमको value सोधेको छ। अब एमको भ्यालु हामीले निकाल्नुपर्छ। अब हेर्नुहोस् यसलाई, अब यसलाई के गर्नु, अब 2लाई पहिला त्यो साइड हामीले लिएर जानुपर्छ। हामीले के दिएको छ हेर्नुहोस्, हामीले के दिएको छ, √3m plus 1 minus 2 equals to 0। हामीलाई चाहियो कि एम, एम निकाल्नुको लागि हामीलाई एमलाई एम भएको टर्मलाई एक साइड राख्नु, बाँकी टर्मलाई त्यो साइड लग्नु, यसलाई 2 त्यो साइड लग्यो। अब हामीलाई रुट सबैभन्दा हटाउनुपर्छ। रुट हटाउनुको लागि के गर्नुपर्छ, हामीलाई स्क्वायरिङ गर्नुपर्छ बोथ साइड। दुवै साइड स्क्वायरिङ गरेपछि यो 3m plus 1 root हट्छ र 2 को के हुन्छ, स्क्वायर हुन्छ। अब हामीलाई एमको भ्यालु निकाल्छ, 3mलाई हामी यस साइड राख्यो, 1लाई त्यही साइड लाग्छौँ र 2 को पावर कति हुन्छ, 4 हुन्छ, यसलाई माइनस गरेपछि 1 आउँछ। अब 3m 4 माइनस 1 भनेको 3। अब 3ले डिभाइड गर्छौँ भने यमको भ्यालु के हुन्छ? 1। यता यमको भ्यालु हेर्नुहोस्, यमको भ्यालु 1 छ, 1 छ भनेको यमको भ्यालु कति भयो? 1 भयो। अब साथै हामी अब 4 नम्बरको क्वेसन हेर्नु। अब हेर्नुहोस् यहाँ the area of an equilateral triangle is 9√3 cm square, what is the perimeter of that triangle. हेर्नुहोस् धेरै राम्रो क्वेसन छ यो। अब यस्तो क्वेसन जुनसुकै आउनु पर्छ, जहाँ इक्विलेटरल ट्रायङ्गल छ, कहाँ आइसोलेस दिन सक्छ, आइसोक्लेन दिन सक्छ, अब जुनसुकै टाइपको ट्रायङ्गल दिन सक्छु। तपाईँहरूलाई सबै टाइपको ट्रायङ्गलको एरियाको फर्मुला, पेरिमिटरको फर्मुलाहरू याद हुनु पऱ्यो। अब यहाँ छ इक्विलेटरल ट्रायङ्गल। अब इक्विलेटरल ट्रायङ्गलको मलाई तपाईँ पहिला फर्मुला भन्नुहोस्। इक्विलेटरल ट्रायङ्गलको एरियाको फर्मुला के हुन्छ तपाईँहरूलाई थाहा छैन भने म भनिदिन्छु। √3/4 A square. ए भनेको के हो? इक्विलेटरल ट्रायङ्गलको साइड हो। इक्विलेटरल ट्रायङ्गल कसलाई भनिन्छ? नेपालीमा यसलाई समबाहु त्रिभुज भनिन्छ, जसको सबै साइड इक्वल हुन्छ। अब हेर्नुहोस् यहाँ हामीलाई एरिया कति दिएको छ? 9√3 भनेको यति बराबर हामीले कति दिएको छ? 9√3। अब हेर्नुहोस् अब हामीले पेरिमिटर चाहियो, पेरिमिटर निकाल्नु पहिला साइड थाहा हुनुपर्छ। हामीले यहाँबाट के गर्छौँ? ए साइड निकाल्छौँ ए। अब यो √3 यो √3 क्यान्सल हुन्छ, ए स्क्वायर, यसलाई त्यो साइड मल्टिप्लाई गर्दा 9 4 जा कति हुन्छ? 36। अब 36 भनेको कति हो? 6 को स्क्वायर हो। अब त्यसैले हामीले ए को भ्यालु यहाँबाट कति आउँछ? 6 आउँछ। अब हामीलाई चाहियो पेरिमिटर। अब इक्विलेटरल ट्रायङ्गलको पेरिमिटर भनेको त्यो ट्रायङ्गलमा तिनवटा साइड हुन्छ, A plus A plus A भनेको 3a भइहाल्छ। त्यसैले यसको एङ्गल कति पेरिमिटरको 3a 3, ए को भ्यालु हाम्रो कति निस्क्यो? 6 भनेको 18 cm। अब हेर्नुहोस् त यहाँ 18 cm छ कतै? छ सी नम्बर। त्यसैले यसको एन्सर कति हुन्छ? C number. अब हेर्नुहोस् 5 नम्बरको क्वेसन हेर्नुहोस्, यहाँ के दिएको छ? Third quartile is given by the formula. अब थर्ड क्वार्टाइल, अब first quartile, second quartile, third क्वार्टाइलको तपाईँहरूलाई फर्मुला थाहै होला। अब थाहा छैन भने म यहाँ भनि पनि दिन्छु, यहाँ कुन फर्स्ट क्वार्टाइलको हो, सेकेन्ड क्वार्टाइलको हो, थर्ड क्वार्टाइलको हो, सबैको तपाईँहरू फर्मुला याद गरेर राख्नुहोला। यहाँ हेर्नुहोस् फर्स्ट टाइममा हाम्रो अप्सन 1 नम्बर अप्सनमा के छ? L plus N minus 3 N by 3 minus CF by F into Y. बीमा के छ? L plus N by 4 minus CF by F into Y. C नम्बरमा के छ? L plus 3 N by 4 minus CF by F into Y. D नम्बरमा के छ? All of the above. अब हेर्नुहोस् यसको थर्ड क्वार्टाइल भनेको छ, यसको एन्सर छ सी नम्बर। अब यसको फर्मुलै हुन्छ। अब फर्स्ट क्वार्टरको फर्मुला यो हुन्छ L plus N by 3 minus CF by F into Y. B नम्बरमा यो सेकेन्ड क्वार्टाइलको, जसलाई सेकेन्ड क्वार्टाइललाई मेडियन पनि भनिन्छ, याद राख्नुहोला। यसको हुन्छ L plus N by 4 minus CF by F into I. यो हो थर्ड क्वार्टाइल, यो हुन्छ थर्ड क्वार्टाइलको फाइनल, यसको सही अप्सन यो हो। अब हेर्नुहोस् 6 नम्बर, 6 नम्बरमा के दिएको छ? If x equal to 1 4 6 y equal to 2 5, what is the value of n x union y. अब एन एक्स युनियन why भनेको हामीलाई कार्डिनलिटी सोधेको छ। अब सबैभन्दा पहिला हामीलाई एक्स युनियन why निकाल्नु, एक्स युनियन why. अब युनियन भनेको मिलेको र नमिलेको सबै, यहाँ कुनै मिलेको छ कुनै मिलेको छैन भने सबै हुन्छ। 1, यहाँ 2, यहाँ 4, फेरि 5, फेरि 6। हेर्नुहोस् त भइहाल्यो सबै। अब हेर्नु, अब यन भनेको यहाँ जुन एक्स युनियन why निकाल्नुभयो, यहाँ जुन एक्स युनियन why निकाल्नुभयो त्यसको यहाँ एक्स युनियन वाइको छ नि। अब यसमा कतिवटा नम्बर छ, जतिवटा नम्बर हुन्छ त्यति, जतिवटा नम्बर होइन, जतिवटा यहाँ इलिमेन्ट हुन्छ त्यति हुन्छ यसको भ्यालु। अब यहाँ यसको कतिवटा छ हेर्नुहोस् त, कतिवटा छ? 5वटा छ होइन, 5वटा। यसैले यसको 1 2 3 4 5, त्यसैले यसको के हुन्छ? 5 हुन्छ, ठिक छ।